धन्यवाद उद्घोषिकाज्यू। फेरि पनि सम्बोधन अघि पनि मैले गरेँ भने अहिले पनि हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण आदरणीय टोलवासीहरूलाई फेरि पनि नमन गर्न चाहे। मैले अघि सबै कुरा तपाईँहरूको अगाडि इतिहास बताइसकेँ। इतिहासका कुराहरू बताउने क्रममा बाटाघाटा पिच सबै कुरा त छँदै थिए, तर यो भवनको कुरालाई विशेष आज फोकस गरेर जुन कार्यक्रम यो 2 वर्षको अन्तरालमा हामीले जुन कार्यक्रम जुन काम गरियो, गतिविधि गरियो, त्यसको बारेमा तपाईँहरूलाई त्यसको बारेमा पनि मैले अघि इतिहास बुझाइ भनिसकेको छु र बुझाइ पनि सकेको छु। साँच्चै नै मैले यो भवन बनाउने क्रममा मैले सल्लाह लिँदै गर्दाखेरि सबभन्दा पहिला यहाँको बारेमा बुझेको क्रम भनिहालेँ नि अघि नै, पुरानो व्यक्तित्व पहिला दिलबहादुर श्रेष्ठ, त्यसपछि सबै कुराको ज्ञाता हाम्रा नरेन्द्र सरले कैयौँचोटि हामीले सिफारिस दिँदा पनि कसैले यसमा चाहिँ गिद्धे नजर लाउन चाहेकाहरूबाट सरले यसको बारेमा विस्तृत रूपमा उहाँलाई थाहा रहेछ र उहाँले कहिल्यै पनि आफ्नो अडान छोड्नु भएन। सती साल चाहिँ उहाँ उभिरहनु भएर हामीले दिएको सिफारिसलाई पनि उहाँले फालिदिनुहुन्थ्यो र आफूले कहिल्यै सिफारिस दिनु भएन उहाँले। त्यो क्रमले पनि, त्यो कुराले पनि मलाई चाहिँ कहीँ न कहीँ प्रेरित गरिरहेको थियो, यो जग्गाप्रतिको कुरामा चासो थियो भने त्यसपछि मैले आफैले सरले किन यसो गरिरहनु भएको छ भनेर खोज्ने क्रममा हाम्रो दाजुले जब वडा अध्यक्ष हरिपन्तज्यूले चाहिँ 2000 अघि पनि भने मैले 80 सालको पुस 21 गते उहाँले हामीभित्र दन्काइदिएको आगो एक किसिमको सानो झिल्काबाट हामीभित्र दन्किन पुगेको जुन झाँगिन पुगेका जुन झाँगिएका थिए, हामीसँग आशाका किरणहरू झाँगिएका थिए, ती आशाको किरण सँगसँगै हामी मालपोतमा साँच्चै नै जग्गाको बारेमा बुझ्न जाँदा विस्तृत बुझ्दा र दाजुले पनि त्यसमा नबुझिकन त पक्कै पनि हाम्रो कुरामा समर्थन गर्नु भएन होला। उहाँले पनि आफूले बुझेर र हामीले पनि बुझिसकेपछि हामीले खुट्टा कमाउँदा पनि तिमीहरू खुट्टा नकमाऊ, काँध थाप्ने म छु भनेर एकजनाले जमिन जोगाइदिएर र एकजनाले काँध थापेर यो बनाउने कुरामा चाहिँ म तिमीहरूको पक्षमा, तिमीहरू जेल गए पनि तिमीहरू सँगसँगै म जान तयार छु, तर त्यसमा कुनै तिमीहरू पछाडि हट्नुपर्ने छैन। यो जमिन तिमीहरूकै लागि, तिमीहरू टोलकै लागि, हामी स्थानीय सरकारको नाताले तिमीहरूलाई नै टोल बनाउनको लागि हस्तान्तरण गर्छौँ, तिमीहरू यो हस्तान्तरण गर भनेर आफैले नै सबभन्दा पहिला माइनेटमा नाम लेखेर हाम्रा वर्तमान वडा अध्यक्षज्यूले हामीलाई काँध थापिदिनु भएकोमा र हाम्रो सती साल झैँ उभिएर यो जमिन जुन जोगाउनेमा जुन भूमिका निवर्तमान अध्यक्ष वडा अध्यक्षज्यूले जोगाइदिएर आज हामीले यति खुसी साथ यो सुन्दर टोलमा दाजुले सहयोग गरेका विभिन्न विभिन्न जिप्सम, इँटा, ढुङ्गा उहाँले पहिला सुरुमा त्यो सामान नै उहाँले झारिदिनु भएको थियो सुरु गर्दाखेरि वडा अध्यक्ष हरिपन्तज्यूले। त्यसपछि हामी टोलवासीको त यो दायित्व नै थियो, तपाईँ हामीले त आफ्नो घर बनाउनु थियो, तपाईँ हामी त लागि नै हाल्थ्यौँ। त्यसमा पनि हाम्रा छिमेकी टोलवासी, छिमेकी वरपरका विभिन्न टोलहरूबाट चाहिँ हाम्रा आदरणीय हामीलाई मन माया गर्ने हाम्रा सहयोगी मनहरू जसले स्वस्फूर्त रूपमा हो, लीला म्याडम हजुरले घर बनाउनु लाग्यो हामी पनि सहयोग गर्न तयार छौँ भनेर आस्था टोलको हाम्रो दिदीले म पनि त्यहाँ बाल्यकाल बिताएको ठाउँ हो, मलाई पनि त्यो ठाउँप्रति माया छ भन्दै उहाँले मलाई आफै बोलाएर 10,000 रुपियाँ, 10,000 समथिङ कति छ त्यो हस्तान्तरण गर्नुभयो। मदन सरले त्यसै भन्नुभयो, मेरो त्यो ठाउँप्रति माया छ भन्नुभयो। त्यसै गरी हाम्रो राजेन्द्र भाइ पनि आएर ल है के चाहिन्छ तपाईँहरूलाई भन्दा मैले उहाँलाई सानो कुरा मागेको थिएँ उपहार, तर उहाँले ठुलो के को त्यो सानो माग्नुहुन्छ, म तपाईँलाई ठुलो, हामीलाई त त्यो सानो नै ठुलो थियो, तर उहाँले त होइन होइन म गेट हालिदिन्छु भनेर उहाँ आफै स्वस्फूर्त रूपमा गेट हालिदिनु भयो। मैले विश्वबन्धु सरसँग टोयलेटको सामग्री माग्दाखेरि उहाँले पनि ए भइहाल्छ नि म्याडम आउनुहोस् भनेर हाँसी हाँसी उहाँले चाहिँ त्यो पनि दिनुभयो। जिन्सी सामग्रीहरू दिने क्रममा हाम्रा मोहन सर, हामी त त्यो विद्यालयलाई र यो चेतना टोलको कुनै पनि कुरामा त हामी आफ्नो हक सम्झिन्छौँ र हामी आफै पनि लिएर आउँछौँ। कतिपयले त उहाँले देख्नु पनि भएको थिएन, यो जाली हामीले उठाएर ल्याएका थियौँ। हामी त्यतिसम्म त्यो चेतना टोलप्रति त झन् हामी मोहन लामा सर, तेजप्रसाद चुडाल सरहरूसँग त हामी जे पनि थुतेर ल्याउँछौँ, हामी खास सोद्धा पनि सोध्दैनौँ, बरु ल्याइसकेपछि उहाँहरूलाई भन्छौँ। यतिसम्म हक अधिकार हामीले त्यहाँबाट प्राप्त गरेका छौँ। उहाँहरूले त्यो अवसर हामीलाई प्रदान गर्नुभएको छ। त्यसै गरी जिन्सी सामग्री हामीले भवनको लागि टोलको तर्फबाट दिने कुरा त आफ्नो ठाउँमा छँदै नै छ, तर पनि म एक टिप्पर गिटी बालुवा चाहिँ ल मेरो तर्फबाट फेरि पनि म तपाईँहरूलाई सौजन्य गर्छु भन्दै हाम्रा नरबहादुर भण्डारी यसै टोलका हाम्रा अभिभावक झरै।
चाहिँ जेमा पनि लाग्ने हाम्रा सशक्त अभिभावक नरेन्द्र भण्डारीज्यूले पनि हामीलाई सहयोग गर्नुभयो। त्यसै गरी सम्पूर्ण यहाँ आदरणीय जति पनि हाम्रो सूर्य थापा भाइ बाटोघाटोदेखि पहिला पनि सहयोग गरिराखेको भाइ हुनुहुन्छ। उहाँले के दिदी पानी ट्याङ्की, बाबु पानी त खै भएन नि त, सबै कुरा भयो भन्दा भइहाल्छ भनेर यति स्वस्फूर्त रूपमा यस्तोसँग सहयोग गर्नुभयो। तपाईँ सम्पूर्ण दाताहरूप्रति म सम्पूर्ण टोलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय जति पनि टोलवासीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो भवन बनाउन अघि मोहन सरले भन्नुभयो, सबै जीएनजी सकिसके, अहिले हामी यति यस्तो अवस्थामा छौँ भनेर ऊ हिजै मात्र पनि हाम्रो निरा श्रेष्ठज्यूहरूले अब त्यो केयर सेन्टर खोल्न हिजो उद्घाटन छ भन्दै हुनुहुन्थ्यो। केयर सेन्टर र वृद्धाश्रममा फरक छ। त्यो केयर सेन्टर यदि हामीसँग पैसै छ भने त्यो पैसा दिएर हामी बस्ने ठाउँ खोज्न पर्ने अवस्था साँच्चै आइसकेको छ। त्यो मोहन सरले भनेको कुरा एकदमै गहन विषय हो। यो गहन विषयलाई पनि मलाई कहिलेकाहीँ यस्तो लाग्छ, हामी अब आज कोही वृद्ध भइसकेका छौँ, कोही अझै वृद्ध हुन बाँकी नै छ, वृद्ध अवस्थामा जान बाँकी छ, हामी पनि अब वृद्ध अवस्थातिर ढल्किँदैछौँ। हामीहरूले भोलि कोही भएनन् भने पनि यो मनोरोग लाग्ने, मनोरोगले हामीलाई सताउने अवस्था आइरहेको छ। मैले त साँच्चै भन्ने हो भने अघि दाजुले आशा फेरि जगाइदिनु भयो, यो टोलको चाहिँ जग्गा पनि अब यिना कस्तुरी टोलकै नाममा बनाउनेमा मेरो कोसिस छ, मेरै पालामा भन्नुभएको छ। कता कता आशा पनि जागेको छ। त्यसमा हाम्रो नरेन्द्र सरलाई पनि सबै कुरा जानकार हुनुहुन्छ। दुईजना निवर्तमान वडा अध्यक्ष र अध्यक्ष, अहिलेको वर्तमान अध्यक्षले त्यो कुरामा पनि चाहिँ दुईजनाको साथ सल्लाह र सहयोगबाट यो जमिन हाम्रो नाममा यदि आउने हो भने, यदि कस्तुरी टोलको नाममा आउने हो भने मेरो पनि एउटा सपना छ। मैले फेरि सपना देखेको छु। सपना देख्न छोडियो भने त्यो काम छैन। सपनालाई विपनामा परिणत गर्न कोसिस जारी राखिराख्नुपर्नेमा अघि मोहन सरले मलाई सानो क्लिक गरेको कुरा के हो भने, यो भवन यदि स्थायित्व हुने हो भने हामीलाई दाता दिनेमा कमी हुँदो रहेनछ। हाम्रै सन्तान पनि आज विदेशमा गएर कमाएका छन्, उनीहरू सहयोग गर्न पैसाको लोभले विदेशी, तर आज सहयोग गर्दै विदेशमा बसेर सहयोग गर्न थालेका छन्। उनीहरूलाई पनि बाध्यताले पहिला विदेशी, तर अहिले उनीहरूले त्यो भोगेको पीडाले अहिले कैयौँ ठाउँमा हाम्रा सन्तानहरूले कसरी हुन्छ सहयोग गर्न पाए हुन्छ भनेर विदेशबाट पनि लागिरहेका छन् भने कमाउन सक्ने यदि सन्तानहरू छन् भने उनीहरूले पनि हामीलाई ल चाहियो भन्ने हो भने हामी बाबुआमाको लागि उनीहरू पनि दाता बनेर आउनेछन् भने हाम्रो स्थानीय सरकार, महानगर, वडा त हामीसँगै छ। उहाँहरू त हामीले जतिखेर पनि कराउने, चिच्याउने, झगडा गर्ने, उहाँहरूसँग माग गर्ने, हरेक कुरा यो दिनु त्यो दिनु नभए हामी मान्दैनौँ भनेर एउटा बाउलाई घुर्काए जस्तै घुर्काउने ठाउँ त हामीसँग छँदैछ नै। ती सबै कुराहरू उपलब्ध गराएर एउटा मजबुत, अझ मलाई लागेको छ एउटा मजबुत भवन, जुन आरसिसी भवन उठाएर मजबुत भवन बनाएर भोलि हामी एउटा बुढेसकालमा पनि सबैजनाको घरमा एक्लै बसेर बस्नभन्दा यही ठाउँमा आएर सबैजना यहीँ भुल्ने, आफ्ना दुःख सुखका कुरा गर्ने, अनेक कुराहरू दुःख साटासाट गर्ने र तपाईँ हामी नै यहाँ एकअर्काको मलम मलम बनेर चाहिँ यहाँ हामी भुल्ने ठाउँ र एउटा ऊ पनि बनाउने छौँ भन्ने, बनाउन सक्ने थियौँ भन्ने मलाई पनि त्यो भित्र आशा लागेको छ। त्यो कुरामा अब हाम्रो दुईजना वडा अध्यक्षज्यूहरूले, निवर्तमान र अहिलेको वडा अध्यक्ष, जो निवर्तमान वडा अध्यक्षले सब यो यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँलाई यो जानकार हुनुहुन्छ। त्यसै गरी दाजुले, वडा अध्यक्ष दाजुले, हरिपन्तज्यूले नि अहिले भनिसक्नुभयो, यो कुरामा गएर हामीलाई जति सक्दो हजुरहरूले हामीलाई यो जग्गा हाम्रो नाममा बनाइदिनु भयो भने हामीले यहाँ एउटा मजबुत भवन बनाउनेछौँ र हामी धेरै कुराहरू यहाँ गरेर धेरै कुरा चाहिँ हामीले पुरा गर्न सक्नेछौँ यो भवन। र हामी टोलका छरछिमेकीहरू जो जो चाहिँ हाम्रा बुढा आमाहरू भोलि आएर बस्ने वासस्थानको रूपमा पनि सम्पूर्णको यो एउटा साझा ठाउँ हुनेछ भन्ने तपाईँहरूलाई मैले जानकारी गराउँदै र सम्पूर्ण जति पनि हामीलाई स्वस्फूर्त रूपमा सहयोग गर्ने मनहरू र हाम्रा टोलवासी स्वस्फूर्त रूपमा एक दिनमा नै पैसा उठाएर काम गर्न लाग्दाखेरि नगद जिन्सी के के हुन्छ सबै उठाएर कसरी हुन्छ, हात साथ भौतिक आर्थिक सबै कुराले चाहिँ सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।